त्यसैको प्रतिफल भारतीय एसएसबीले ज्यादती गर्न सक्यो भन्ने जनताको कुरा छ। त्यसैले झोलुङ्गे पुल पनि बन्न सकेन भन्ने कुरा छ। यसमा सरकारको कुरा के छ?
तुइन क्रस गर्नलाई 1 मिटर मात्र बाँकी हुँदा भारतीय एसएसबीका जवानले काटेको तुइन काट्दाखेरि युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएर जुन घटना घट्यो, यो चाहिँ जति भर्त्सना गरे पनि कम हुन्छ।
तुइनबाट पारी जाने र पारीबाट फेरि सवारी साधनमा चढेर धारचुला पुग्ने, धारचुलाबाट पुल तरेर दार्चुला जाने सदरमुकाम। त्यस क्रममा जम्मा 1 घन्टा 30-40 मिनट लाग्दो रहेछ। तर नेपालकै बाटोबाट हिँड्दै जाँदाखेरि धन्य एक दिन लाग्दो रहेछ।
थुप्रै साथीहरूले, प्रत्यक्षदर्शीहरूले, भारतीय एसएसबीका जवानहरूले उनीहरूकै आदेशमा तुइनको लट्ठा काटिएको छ, त्यसपछि उनको चाहिँ देहावसान भएको छ अथवा कर्णाली नदीमा हराइरहेका छन् भन्ने कुरो सत्य तथ्य कुराहरू आउँदा आउँदै पनि।
विस्थापन गर्न बाँकी रहेका केही पुलहरू भारत सरकारको अनुमति नभएर, अनुमति नदिएको कारणले गर्दाखेरि विस्थापन हुन सकेन भनेर अहिले पनि सञ्चार माध्यममा आइरहेको छ। यो कुरा के हो?
सम्माननीय अध्यक्षज्यू, समसामयिक विषयमा बोल्ने समय र अनुमति दिनुभएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। नेपालका केही नदीहरूमा अहिले पनि नदीवारी र पारीका लागि, नदी तर्नका लागि आम नागरिकहरूले तुइनको प्रयोग गर्नु परिरहेको छ। र यसै सन्दर्भमा महाकाली नदीमा चारवटा तुइनहरूलाई विस्थापित गरेर झोलुङ्गे पुलको निर्माण कार्य अगाडि बढिरहेको छ। र यसै मध्येको महाकाली नदी माथिको मालघाट दार्चुला जिल्लामा पनि झोलुङ्गे पुल निर्माण भइरहेको छ। र अहिलेको असहज परिस्थितिको कारणले निर्माण सम्पन्न भइसकेका छैनन् त्यहाँ। र यही महाकाली नदीको मालघाट तर्ने क्रममा दार्चुला जिल्लामा एउटा ज्यादै नै दुःखद, गम्भीर र संवेदनशील घटना घटेको छ। मिति 2078 साल श्रावण 15 गते बिहान ब्यास गाउँपालिका वडा नम्बर 2 खाङदाङ माल बस्ने जयसिंह धामी सहितका व्यक्तिहरू ब्यास गापा वडा नम्बर 2 मालघाटबाट भारतको गस्कु पुग्न ब्यास गाउँपालिका वडा नम्बर 2 माल बस्ने वर्ष 33 का जयसिंह धामी महाकाली नदीको तुइन तर्ने क्रममा नदीमा खसी बेपत्ता भएको भनी नरेन्द्र सिंह धामी समेत 3 जनाले जिल्ला प्रशासन कार्यालय दार्चुलामा निवेदन दिएका थिए। यो टोली नेपालकै मालघाटबाट दार्चुला सदरमुकाम खलङ्गाका लागि प्रस्थान गरेको भन्ने अहिले रिपोर्ट छ। र नेपालको बाटोबाट जाँदाखेरि धन्नै दिनभरि लाग्छ र उनीहरूले आफ्नो यात्रालाई छोटो बनाउन तुइनबाट पारी जाने र पारीबाट फेरि सवारी साधनमा चढेर धारचुला पुग्ने, धारचुलाबाट पुल तरेर दार्चुला जाने सदरमुकाम। त्यस क्रममा जम्मा 1 घन्टा 30-40 मिनट लाग्दो रहेछ। तर नेपालकै बाटोबाट हिँड्दै जाँदाखेरि धन्य एक दिन लाग्दो रहेछ। त्यस्तो अवस्थामा तुइन तर्ने क्रम अहिले पनि जारी नै रहेको छ। सोही दिन गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट उक्त घटनाको सम्बन्धमा वास्तविक सत्यता छानबिनसहित छानबिन गर्न सशस्त्र प्रहरी बल नेपाल गण 44बाट सशस्त्र प्रहरी नायब उपरीक्षक बृजसिंह धामी, जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्द र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका विक्रम सिंह ढाँडसहित 3 जनाको टोली स्थलगत छानबिनको लागि घटनास्थलतर्फ खटिगएको थियो त्यही दिनै।
जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ स्थित जिल्लाधिकारीलाई उक्त घटनाको सम्बन्धमा ध्यान आकर्षण गराउँदै पत्राचार गरेको छ। निज जयसिंह धामीभन्दा अगाडि उक्त स्थानको तुइन तरी भारततर्फ पुगेका बहादुर सिंह धामी, अमर सिंह धामी, गौर सिंह धामी र मणिराम सिंह धामीसँग सोधपुछ भइरहेको छ। तुइन तर्न बाँकी अनिता धामी, विक्रम राङकोली र कल्याण धामीलाई बुझ्नको लागि जिल्ला सदरमुकाम बोलाइएको छ। उक्त विषयमा जिल्ला प्रशासन कार्यालय दार्चुलामा सर्वदलीय बैठक सम्पन्न भएको छ हिजो। उक्त घटनाको सम्बन्धमा खोज तलास गर्न जिल्ला प्रहरी कार्यालय दार्चुला मात्र रहेका प्रहरी चौकी लालीदेखि दुमलिङसँग 9वटा प्रहरी पोस्टहरू छन्, त्यहाँ इकाइहरू छन् तथा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षाका 5वटा बेसबाट खोज तलासको काम भइरहेको छ। सो क्रममा सीमावर्ती जिल्ला बैतडी र कञ्चनपुर जिल्लासँग समेत खोज तलासको लागि स्थानीय तहबाट समन्वय गर्ने काम भइरहेको छ। र महाकाली नदीको पश्चिम किनारामा नेपाली सुरक्षाकर्मीले खोज्न असहज भएको कारणले, नसक्ने भएको कारणले भारतलाई पनि हामीले त्यहाँ आग्रह गरेका छौँ। भारततर्फका नेसनल डिजास्टर रिस्पोन्स फोर्स र एसएसबीका सुरक्षाकर्मीबाट खोजी कार्य भइरहेको छ। मिति 2078 श्रावण 17 गते मेरो मन्त्रालयमा मेरो संयोजकत्वमा बसेको हाम्रो मन्त्रालयको बैठकले मन्त्रालयका सहसचिव श्री जनार्दन गौतमको संयोजकत्वमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल, सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा, जिल्ला प्रशासन कार्यालय दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी जोसाना भट्ट जोशी समेत 5 जना रहने गरी स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरी घटनास्थलतर्फ पठाइएको छ। यसमा केही समय लागेको छ, किनकि अहिले मौसम पनि प्रतिकूल भएको र नेपालकै भूभागबाट जाँदाखेरि दार्चुला जान पनि केही समय लाग्ने र त्यहाँबाट घटनास्थल जानको लागि पनि केही समय लाग्ने भएको कारणले उहाँहरूलाई 10 दिन दिएको हो। र त्यसका लागि आवश्यक पऱ्यो भने अब गृह मन्त्रालयले यो छानबिन समितिलाई हेलिकप्टर भए पनि त्यहाँ चाहिँ पुर्याउने र त्यसका लागि आजै उहाँहरू चाहिँ नि बिहान धनगढीतर्फ प्रस्थान पनि गरिसक्नु भएको छ र यातायातमा असुविधा भयो भने मन्त्रालयले उहाँहरूलाई चाहिँ नि हेलिकप्टरबाट पनि पिकअप गरेर भयो भने चाँडो यो छानबिनका लागि सत्य तथ्य चाहिँ ल्याउने सङ्कल्प हामीले गरेका छौँ।
सम्माननीय अध्यक्ष महोदय, तुइन क्रस गर्नलाई 1 मिटर मात्र बाँकी हुँदा भारतीय एसएसबीका जवानले काटेको तुइन काट्दाखेरि युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएर जुन घटना घट्यो, यो चाहिँ जति भर्त्सना गरे पनि कम हुन्छ र यसले चाहिँ सबै सम्बन्धहरूलाई कमजोर बनाएको छ र यो चाहिँ मानवता विरोधी पनि हो, मर्माहतपूर्ण घटना हो, अमानवीय हो र आपत्तिजनक मात्र होइन, यो घटना चाहिँ लज्जास्पद पनि छ। तर सरकारले समिति मात्र बनाएर बस्न मिल्छ कि हिम्मत गरेर भारतसँग कुरा गर्न सक्छ सरकारले, कि सरकारले यसलाई कम्फर्टेबल बनाउन खोजेको हो? धन्यवाद।
गृहमन्त्रीज्यूले जयसिंह धामीका सन्दर्भमा तुइनबाट खसेर जयसिंह धामी बित्नुभयो या हराउनुभयो भन्ने कुरा चाहिँ नि राख्नु चाहिँ भयो। त्यहाँ गएका, उहाँसँगै गएका थुप्रै साथीहरूले, प्रत्यक्षदर्शीहरूले, भारतीय एसएसबीका जवानहरूले उनीहरूकै आदेशमा तुइनको लट्ठा काटिएको छ, त्यसपछि उनको चाहिँ देहावसान भएको छ अथवा कर्णाली नदीमा हराइरहेका छन् भन्ने कुरो सत्य तथ्य कुराहरू आउँदा आउँदै पनि हाम्रो यो कम्फर्टेबल सरकार, हाम्रो यो परमाध्यक्षले बनेको सरकार किन डराइरहेको चाहिँ छ, भारतीय सरकारसँग यसका बारेमा स्पष्टसँग कुरा किन गर्न चाहिरहेको चाहिँ छैन, हामीलाई चिन्ता लागिरहेको चाहिँ छ।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदाखेरि तुइन सबै विस्थापन गर्ने, झोलुङ्गे पुलले सबैलाई विस्थापन गर्ने भनेर एउटा अभियानै सुरु गर्नुभएको थियो र त्यो वर्षमा झन्डै 300 भन्दा बढी, एक वर्षमा 300 भन्दा बढी झोलुङ्गे पुलहरू बनेका थिए। यो अभियान धेरै सक्सेस नै भएको थियो। तर पनि भारत सरकारले बाँकी रहेको विस्थापन गर्न बाँकी रहेका केही पुलहरू भारत सरकारको अनुमति नभएर, अनुमति नदिएको कारणले गर्दाखेरि विस्थापन हुन सकेन भनेर अहिले पनि सञ्चार माध्यममा आइरहेको छ। यो कुरा के हो? हाम्रो देशमा बगेको नदीमा हामीले तुइन विस्थापन गर्छु, हाम्रै खर्चमा हामी झोलुङ्गे पुल बनाउँछौँ भन्दाखेरि भारत सरकारले अनुमति नदिनुको कारण के हो? यसमा चाहिँ अहिलेको सरकारले अब केही कुराहरू के कसरी अगाडि बढाउँदैछ, यसको विषयमा चाहिँ जानकारी दिनुहुनको लागि म गृहमन्त्रीज्यूलाई अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेलम्चीको पानी कहिलेसम्म यो मर्मत गरेर उपत्यकावासीले पिउन पाउँछन्, यसको जानकारीको लागि मैले आग्रह गरेँ। धन्यवाद।
अध्यक्ष महोदय, महाकाली सन्धि बेइमानीपूर्वक गरेको भनेर धेरै आन्दोलन नेपालीले गरे। सुगौली सन्धिले महाकाली नेपालको हो भनेर किटान गरेको छ। सन्धिले यदि यो साझा, अहिले महाकाली सन्धिले यो नदीलाई साझा नदी भनेर लेखियो, त्यसैको प्रतिफल भारतीय एसएसबीले ज्यादती गर्न सक्यो भन्ने जनताको कुरा छ। त्यसैले झोलुङ्गे पुल पनि बन्न सकेन भन्ने कुरा छ। यसमा सरकारको कुरा के छ थाहा चाहियो।
गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। दार्चुलामा जुन घटना घट्यो, महाकाली तर्ने सन्दर्भमा एउटा युवाको नदीमा बगेर बेपत्ता भएको खबरले आज देश स्तब्ध भएको छ, जनतालाई दुखेको छ, सिङ्गो देशलाई दुखेको छ। तर माननीय गृहमन्त्रीज्यूको प्रस्तुति अत्यन्तै हल्का र गैर जिम्मेवार भएको महसुस हामीलाई भएको छ। किनभने जब प्रत्यक्षदर्शीले भारतीय सुरक्षा बल, सीमा सुरक्षा बल एसएसबीको कारणले गर्दा तुइन काटिएको भनेर भनिसके पछाडि पनि किन नेपाल सरकारले भारत सरकारलाई सोध्ने आँट गरेन, यसबारे जवाफ चाहियो। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्षज्यू मार्फत म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अस्ति 15 गते शुक्रबारका दिन दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 राङथाङ बस्ने 33 वर्षीय जुन जयसिंह धामीको म त हत्या नै भन्छु, किनकि एसएसबीका जवानहरूले तुइन काटेर जसरी तुइनसँगै उहाँको त्यो जुन घटना घट्यो त्यो एकदम जघन्य अपराध हो। त्यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सन्धिको विरुद्धमा छ, यो अमानवीय छ। त्यसकारण म सरकारलाई आग्रह गर्न चाहन्छु, उच्च स्तरीय कूटनीतिक सम्बन्ध स्थापित गरी कूटनीतिक पहलबाट कडाभन्दा कडा ढङ्गले यो कुरा उठाइयोस् र उक्त दुर्घटनामा मारिएका जयसिंह धामीको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गरियोस्। धन्यवाद।
गृहमन्त्रीज्यूले दार्चुला घटनाको विषयमा जानकारी गराउनुभयो, तर दार्चुला घटना असाध्यै अमानवीय घटना हो र यो घटनामा जयसिंह धामीले आफ्नो ज्यान गुमाए र भारतीय एसएसबीले तुइन काटेर उनको ज्यान गयो भनेर देख्ने प्रत्यक्षदर्शी हुँदाहुँदै पनि पिथौरागढका अधिकारीले दार्चुलाका सिडिओलाई पत्र पठाएर यसमा भारतीय एसएसबीको संलग्नता छैन भन्ने खबर पठाएका छन्। यो विषयमा अब छानबिन कसरी हुन्छ? साँच्चै के भारतीय एसएसबीले जनताले देख्दा देख्दै पनि के एसएसबीले चाहिँ यो नगरेकै हो त? अब यसको छानबिन कसरी हुन्छ? प्रत्यक्षदर्शीले दार्चुलाको त्यो सिमानाका एसएसबीले चाहिँ घटना घटाएकै हो। यो घटनाको चाहिँ सत्य तथ्य छानबिन होस् र यस्ता घटनाहरू फेरि नदोहोरिउन् भन्नका लागि पनि म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
फेरि बाढी आयो र ठुलो क्षति गरेको छ भन्ने कुरो गृहमन्त्रीले जानकारी गराउनु भयो र छलफल गरेको र निर्देशन दिएको भन्ने कुरा पनि आयो। वास्तवमा त्यहाँका जनताले राहत कहिले पाउँछन् र एउटा सरकारले दूरदृष्टि कसरी कहिलेसम्म चाहिँ अवलम्बन गर्छ सिन्धुवासी के अरे सिन्धुपाल्चोकवासीहरूको लागि, यो चाहिँ म जवाफ माग्न चाहन्छु। धन्यवाद।
दार्चुला घटनाको बारेमा सरकार चाहिँ नि संवेदनशील र गम्भीर छ र 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा अब अहिले पनि उहाँको चाहिँ नि भेटिएको छैन। अब नभेटिएका कारणले चाहिँ उहाँको शव नभेटिएका कारणले मृत्यु स्वीकार गर्न सक्ने अवस्था रहेन र उहाँको खोजीका लागि महाकालीको हाम्रो वारी नेपालको सुरक्षा निकायले खोजी कार्य गरिरहेका छ भने र पारी भारतीय सुरक्षाकर्मीहरूलाई पनि खोज्न चाहिँ आग्रह गरिएको छ र उहाँहरूले खोजी कार्य गरिरहनु भएको छ। र यसमा सरकार गम्भीर छ र गम्भीरताका साथ नै हामीले मन्त्रालयका सहसचिव जनार्दन शर्माको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ र छानबिन समितिले छानबिन गरिरहेको बेलामा सरकारले छानबिनको प्रतिवेदनलाई पर्खिनु पनि पर्यो। आम नेपाली नागरिकहरूले आफ्ना विचारहरू व्यक्त गर्ने, ती विचारहरूलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने, जनप्रतिनिधिहरूले पनि आफ्ना विचारहरूलाई, आफ्ना सूचनाहरूलाई, आफ्ना धारणाहरूलाई प्रस्तुत गर्ने र त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ, लिन्छौँ। तर हामी आफैले छानबिन समिति बनाइरहेको अवस्थामा छानबिनमा प्रभाव पार्ने गरी हामीले आफ्नो कुनै राय दिनु मिलेन। छानबिनबाट प्रतिवेदन आइसकेपछि घटनाको सत्य तथ्य प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ र त्यसका लागि आवश्यक पहल गर्ने, निर्णय गर्ने र आफ्नो धारणा सार्वजनिक गर्ने र अगाडि बढ्न गृह मन्त्रालय र नेपाल सरकार प्रतिबद्ध रहेको म मान्यज्यूहरूलाई हार्दिकतापूर्वक अवगत गराउन चाहन्छु।